सर्वप्रथम त पर्सा साना सहरी खानेपानी तथा सरसफाइ उपभोक्ता संस्था, यो केही अगाडिका कार्यक्रमहरूमा हामीले यसलाई पर्सा खानेपानी भनेर सम्बोधन गरेका थियौँ। नीतिगत कुरा अध्यक्षज्यूले राख्नुभएको छ। अहिले हामीले यसलाई पर्सा साना सहरी खानेपानी नै सम्बोधन गर्नुपर्ने परिस्थिति सिर्जना भएको कुरा अध्यक्षज्यूले बताइसक्नु भएको छ। यस संस्थाले मलाई यस परिषद भेलामा प्रमुख अतिथिको जिम्मेवारी दिने निर्णय गरेर मलाई पत्राचार गर्नुभयो। यसका लागि हार्दिक आभार प्रकट गर्न चाहन्छु कार्य समिति परिवारप्रति। र यो आर्थिक वर्ष 83-84 को बजेट सम्बन्धी यो परिषद भेला भव्य र सभ्य रूपमा सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। पूर्ववक्ता आदरणीय व्यक्तित्वज्यूहरूले यस खानेपानी संस्थाको सन्दर्भमा धेरै कुराहरू राखिसक्नु भएको छ। अत्यन्त महत्त्वपूर्ण विषयवस्तुहरू उठान भएको छ र 29 वटा बुँदामा आगामी वर्षको लागि कार्ययोजना अध्यक्षज्यूले प्रस्तुत गरिसक्नुभयो। सरसर्ती हामीले यसलाई अध्ययन गऱ्यौँ। यो हेर्दा यो कार्य समितिले चयन गरेका यस समाजका मूर्धन्य व्यक्तित्वहरू जो सल्लाहकार समितिमा हुनुहुन्छ, उहाँहरूले कार्य समितिसँग अत्यन्त घनीभूत रूपमा छलफल गरेर यो संस्था अगाडि बढिरहेको भन्ने कुरा हामीले प्रारम्भिक चरणमा यी बुँदाहरू हेर्दा देख्यौँ र यसलाई यो कार्य समितिले यो आर्थिक वर्षमा पूर्ण कार्यान्वयन गर्न सफल होस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र तपाईँले राख्नुभएका यी जुन कार्ययोजनाहरू छन्, पूर्ण रूपमा कार्यान्वयनमा ल्याउन सक्नुभयो भने तपाईँहरूले अधिवेशनमा प्रस्तुत गर्नुभएका जुन घोषणापत्रहरू थिए, ती घोषणापत्रहरूले मूर्त रूप पाउने कुरामा पनि म विश्वस्त छु। जनप्रतिनिधिको हैसियतले, वडा अध्यक्ष सँगसँगै नै खैरेनी नगरपालिकाको कार्यपालिका सदस्यको हैसियतले यस संस्थालाई अगाडि बढाउनका लागि, अगाडि लानका लागि, नीतिगत कुराहरूमा निर्णय गराउनका लागि मैले मेरो तर्फबाट कुनै पनि भूमिका निर्वाह गर्नका लागि तयार रहेको कुरा प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। नगरपालिकाले खानेपानीको सन्दर्भमा के कति कामहरू अगाडि बढायो भन्ने विषयवस्तुहरू पनि उठे, त्यो विषय मैले जोड्नु पर्ने हुन्छ। खैरेनी नगरपालिका 13 वटा वडा छन्। यो पर्सा साना सहरी खानेपानी संस्थाले आठवटा वडालाई आफ्नो कार्यक्षेत्र बनाएको छ। अन्य वडाहरूमा अन्य अरू छवटा खानेपानी संस्थाहरू स्थापित भएर आफ्नो कार्यक्रमहरू सञ्चालन गरिराख्नु भएको छ। सबै खानेपानी संस्थाहरूको तुलना गर्दा सबैभन्दा अब्बल धेरै सदस्यहरू भएको, हरेक तरिकाले व्यवस्थित रहेको यो पर्सा साना सहरी खानेपानी संस्थालाई भन्दा अलि थोरै उपभोक्ता भएका, अलि ग्रामीण भेगमा अलि धेरै पहुँच नपुगेका त्यस्ता संस्थाहरूलाई हामीले ध्यान दिनुपर्ने परिस्थिति हामीले औँलायौँ र खानेपानीमा सबै उपभोक्ताहरूको, खैरेनी नगरवासी, सबै वडाका नगरवासीहरूलाई खानेपानीको पहुँच विस्तार गर्नुपर्छ भन्ने ध्येयका साथ हामीले अघिल्ला दुईटा आर्थिक वर्षहरूमा पाइप विस्तारको कार्यक्रमहरूलाई अगाडि बढाएको कुरा तपाईँहरूलाई सर्वविदितै छ। हामीले प्रस्तुत गरेको नीति तथा कार्यक्रम हेर्नुभयो भने तपाईँहरूले त्यो पाउनुहुन्छ। अब यो आर्थिक वर्षमा हामीले नीति तथा कार्यक्रममा पास गरिसकेका छौँ। अब विस्तारको कार्यक्रमहरू अगाडि बढिसक्यो। अब हामीले उपभोक्ताहरूलाई कसरी कम महसुलमा खानेपानी व्यवस्थापन गर्न सक्छौँ भन्ने सन्दर्भमा यसपालिको नीति तथा कार्यक्रममा समेटिएको कुरा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र तपाईँहरू खानेपानी क्षेत्रमा काम गर्नुभएका अत्यन्त अनुभवी व्यक्तित्वहरू हुनुहुन्छ। अझ यसलाई व्यवस्थित गर्नका लागि, अझ प्रभावकारी ढङ्गले अगाडि बढाउनका लागि हामी जनप्रतिनिधिहरूले तपाईँसँग बसेर छलफल गर्न हरदम तयार छौँ र अझ व्यवस्थित कसरी गर्न सकिन्छ बसेर छलफल गरेर यो कुरालाई अझ व्यवस्थित गर्ने कुरामा हामी तयार भएको कुरा पनि व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू साथीहरूले राख्नुभएको छ। विधान संशोधनको सन्दर्भमा कुराहरू उठेको छ। अधिवेशन हुँदै गर्दा विधान संशोधन नगरी आगामी वर्षहरूमा कार्यक्रमहरू सञ्चालन गर्न असहज परिस्थिति छ भन्ने कुराहरू मैले पनि चाल पाएको थिएँ। त्यसकारण यो कार्य समितिले विधान संशोधनका लागि प्रारम्भिक रूपमा पाँचजनाको समिति प्रस्ताव गरेको छ। मलाई विश्वास छ, त्यो समितिले अनुमोदन हुनेछ। आजको यो परिषद भेलाबाट अनुमोदन भइसकेपछि त्यसले आफ्नो सबै तरिकाले कानुनी कुराहरू, विधिवत कुराहरू पुरा गरेर त्यो कानुन, विधान संशोधनको कुरालाई अगाडि बढाउने कुराहरू पनि म विश्वस्त रहेको छु र तपाईँहरूले प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रम अत्यन्त उत्कृष्ट छ। यसलाई कार्यान्वयनको फेजमा लानका लागि चुनौतीहरू हुन सक्छन्। त्यसका लागि जनप्रतिनिधिको हैसियतले मैले त्यही भूमिका निर्वाह गर्न सकेँ भने सधैँ तपाईँहरूसँग रहेर सल्लाह सुझाव सहित सहकार्य गर्ने प्रतिबद्धता मैले अघि नै व्यक्त गरिसकेँ। निःशुल्क धारा जडानको सन्दर्भ छ। हामीले यो आर्थिक वर्षमा वडा नम्बर 8 भित्र रहेका विपन्न परिवारलाई धारा जडान गर्नका लागि हाम्रो वडा नम्बर 8को कार्यक्रममा पनि यो कुराहरू समेटिएको कुरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। एउटा कुरा म भन्नै पर्छ, खैरेनी नगरपालिकाभित्र रहेका विपन्नहरू मध्ये जम्मा 4% विपन्न भएको वडा हो यो। डेटाले त्यो भन्छ। त्यसकारण विपन्नको सङ्ख्या कम छ। त्यसकारण यहाँ त्यस्ता खाले विपन्नहरू जो धारा जडान आर्थिक अभावका कारणले गर्न सक्नु भएको छैन, हामीले हाम्रो कार्यक्रम अब आगामी वर्षको कार्यक्रम सुरु भएपछि सूचना निकाल्छौँ र त्यस्ता विपन्नहरू, पहिचान भएका विपन्नहरूलाई धारा जडान गर्नका लागि खैरेनी नगरपालिका वडा नम्बर 8ले यो आर्थिक वर्षको बजेटमा समेट्ने कुराहरू पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। ल, यो सरसफाइसँग जोडिएको हाम्रो संस्थाको नामै खानेपानी सँगसँगै सरसफाइको कुराहरू आउँछ। सरसफाइको कुराहरूमा अलिकति हामीले जोड गर्न सक्यौँ भने, स्थानीय सरकारसँग कोलाबरेट गरेर यो प्रोग्रामलाई अगाडि बढाउन सक्यौँ भने अझ व्यवस्थित र यसले जुन किसिमको परिणाम दिनुपर्ने त्यो परिणामतिर जान सक्छौँ भन्ने मैले बुझेको छु। यसको विषयवस्तुमा पक्कै पनि तपाईँहरूले केही न केही योजना बनाउनु भएको छ, त्यसमा सहकार्य गर्न तयार रहेको कुरा व्यक्त गर्न चाहन्छु। लघुवित्तलाई सहकारीमा परिवर्तन गर्नुपर्छ भन्ने सन्दर्भमा सहकारीको विषयवस्तु हाम्रो नगरपालिकामा सहकारीको एउटा शाखा स्थापित भएको छ। यसलाई नयाँ सहकारीको अनुमति दिने सन्दर्भमा केही नीतिगत कुराहरू सङ्घीय सरकारबाट आएका कुराहरू पनि छन्। ती कुराहरू हाम्रो क्षेत्राधिकारभित्र नपर्ने कुराहरू हामीले केही गर्न सक्दैनौँ। हाम्रा क्षेत्राधिकारभित्र रहेका र हामीले गर्न सक्ने, नीतिगत रूपमा हामीले गर्न सक्ने कुरामा यो यहाँ भएको खानेपानीमा जोडिएको यो लघुवित्तलाई सहकारीमा परिवर्तन गर्नका लागि नगरपालिकाको तर्फबाट के कस्ता कुराहरू हामीले गर्न सक्छौँ, त्यसमा नगर प्रमुख, उपप्रमुख र सहकारी शाखासँग समन्वय गरेर यसलाई अगाडि बढाउने कुरामा सधैँ सँगसँगै अगाडि बढ्ने कुराहरू व्यक्त गर्न चाहन्छु। र अन्ततिर म केही कुरा प्रतिबद्धता गर्न चाहन्छु भने यो समिति निर्वाचित भइसकेपछि सङ्घीय सरकारबाट, बागमती प्रदेशबाट केही व्यक्तित्वहरूको खानेपानी संस्थामा आगमन हुँदै गर्दा अध्यक्षज्यूले मलाई निमन्त्रणा गर्नुभयो र त्यहाँ गएर मैले यो जुन टिम निर्वाचित भएर आएको छ, यो इमान्दारिताका साथ अत्यन्त सक्रिय रूपमा सशक्त तरिकाले अगाडि बढिरहेको छ। निर्धक्क रूपमा यो खानेपानी संस्थानलाई बजेटको व्यवस्थापन गर्नुभयो भने हामी जनप्रतिनिधिहरू सहित उहाँहरूलाई निगरानी गर्छौँ र यो कार्यान्वयनको फेजमा पूर्ण रूपमा जान्छ भन्ने किसिमको कुरा प्रतिबद्धता मैले गरेको थियो। त्यही अनुसार तपाईँहरूले त्यो समितिले, यो समितिले कामलाई अगाडि बढाउनु भएको छ र अहिलेसम्म उत्कृष्ट तरिकाले तपाईँहरूले कार्य सम्पादन गर्नुभएको छ। आगामी दिनमा यो पर्सा खानेपानीलाई नाफामूलक भन्दा पनि जुन तरिकाले अहिले खानेपानी, स्वच्छ खानेपानी यसमा यो पर्सा खानेपानीमा उपलब्ध छ भन्ने तरिकाको विश्वास बनेको छ, एउटा नमुना खानेपानीको रूपमा स्थापित छ। यसलाई बरकरार राख्दै अझ सुरक्षित पानी वितरण गर्ने र उपभोक्तालाई आफ्नो स्वास्थ्यलाई ख्याल पुर्याउनका लागि अझ सुरक्षित पानी गराई उपभोक्तालाई वितरण गर्नका लागि तपाईँहरूलाई अरू धेरै ऊर्जाका साथ काम गर्ने ऊर्जा मिलोस् भन्ने शुभभाव प्रकट गर्दै आजको यो कार्यक्रममा तपाईँले मलाई प्रमुख अतिथिको भूमिकामा निमन्त्रणा गर्नुभयो, त्यसका लागि फेरि पनि हार्दिक आभार प्रकट गर्दै आजको यो कार्यक्रम भव्य र सभ्य रूपमा सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्त, नमस्कार, जय खानेपानी।
Great TV